बाई आमा।
मुई आमा हो?
खोइ अर्को आमा?
खै अर्को आमा?
बाई।
नमस्कार, आज पनि एउटा सानो भिडियो लिएर आएकी छु, जुन चाहिँ मैले 27 तारिकको दिन विक्रम सुब्बा जो इडेन हस्पिटलमा भर्ना गरिएको थियो, जसको चाहिँ कोही पनि छैन भनेर हामीले जानकारी पाएका थियौँ र हामीले सके उहाँलाई सेवा पुर्याइरहेका थियौँ। त्यो भिडियो बनाएको 2 दिन पश्चात उहाँको मृत्यु पनि भयो र त्यो दिन पनि मैले भनेको थिएँ उहाँलाई कतिवटा कुराहरू नपुग्दा उसलाई बेडसोरदेखिको लिएर धेरै प्रब्लमहरू आएको थियो र मैले यो विषयमा हस्पिटलको सुपरलाई एउटा ग्रिभेन्सेस लेटर पनि दिएको छु र राजेश चौहान सर उहाँलाई पनि एउटा लेटर रेडी बनाएर राखेको छु, तर उहाँलाई भेट्न सकेको छुइनँ उहाँको व्यस्तताले गर्दा। तर म यहीँबाट भन्न उहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, हस्पिटलमा यस्ता असहाय व्यक्तिहरू धेरै हुँदैनन्, एकदमै कम मात्रामा हुन्छन्। अरूको फ्यामिलीहरू हुन्छ है, फ्यामिलीले गर्दाखेरि उहाँहरू त्यसरी कुहिनु सडिनु पाउँदैन। तर डेस्टिट्युटहरू जो असहायहरू हुन्छ, जसको कोही पनि हुँदैन, न घर न समाज न फ्यामिली, उनीहरूको लागि चाहिँ हाम्रो हस्पिटलले चाहिँ अलिकति इम्पोर्टेन्स दिनु चाहिँ एकदम अनिवार्य छ, किनभने सबैको जीवन अमूल्यै हुन्छ। र म यो यति नै भन्न चाहन्छु, मानवताको लागि हामी सबैजनाले एकअर्कालाई कोअपरेट गरेर काम गरौँ, किनभने हामी पनि मानवता बचाउने कोसिसमा छौँ। असहाय पीडित जो समाजदेखि टाढो, फ्यामिलीदेखि टाढो, सबैबाट अबन्डन्ट भइसकेको व्यक्ति, जसलाई कसैले पनि नहेरेको, हेलित अवस्थामा भएको, त्यस्ता व्यक्तिहरूलाई हामी व्यक्तिहरूसँग हामी काम गरिरहेको छौँ। उनीहरूलाई एउटा डिग्निटीमा राख्न कोसिस गरिरहेको छौँ। यति नै भन्छु। र विक्रम सुब्बाज्यू घरमा रहेनन्, उहाँको फ्यामिलीलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले एउटा मरिसकेको व्यक्ति जो थियो मुढा मात्रै चाहिँ बक्सा बनाएर लानुभयो, त्यो समय त्यो खर्च चाहिँ जिउँदो थियो, त्यति बेला तपाईँहरूले अलिकति भए पनि त्यसरी समय निकालेर आइदिएको भए र अलिकति त्यो पैसा जुन चाहिँ बक्सा बनाउने पैसा थियो त्यसले उहाँको ट्रिटमेन्टमा अथवा उहाँलाई खानु मन लागेको कुराहरू, उहाँलाई लाउन मन लागेको कुराहरूमा खर्चिएको भए असल काम हुने थियो। यति भन्दै विक्रमज्यू जो बित्नुभयो, हाम्रो सदस्यहरू, मेरो साथीभाइहरू जसले पनि उहाँलाई हेरचाह गरे, विशेष नमस्ते फाउन्डेसनका सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सरिता मिस हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि सहयोगहरू गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद। र सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले गरेको कामहरूलाई चाहिँ सबैले नै जहिले पनि एउटा एन्करेज गर्ने शब्दहरू राखिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।